नेपाली क्रिकेट समर्थकहरूका लागि खुसीको खबर हो दर्शकबिन, नेपालले ACC Men's Under 16 East Zone कपको उपाधि हात पारेको छ। भर्खरै सम्पन्न खेलमा नेपालले 2 विकेटको जित हात पारेको हो। कुनै समय कठिन अवस्थामा पुगेको नेपालका लागि अन्तिमसम्म टिकेर जोय थापा र अभय यादवले नेपाललाई जित निकालेका हुन्। सिंगापुर 113 रनमा यसअघि अल आउट भएको थियो। नेपालले जित्नका लागि 114 रनको लक्ष्य पाएको थियो। मलेसियाको युकेएम ओभलमा टस जितेर पहिले ब्याटिङ रोजेको सिंगापुरले नेपालको कसिलो बलिङ सामु 40 ओभर 5 बलमा अल आउट हुन पुग्यो। सिंगापुरका रोहन अस्टिनले 84 बलको सामना गर्दै 23 रन बनाए। कप्तान रियान नायकले 11 बलमा 3 चौकाको सहयोगमा 15 रन जोडे। नेपालका सुशील बहादुर राउत र अभय यादवले समान 3 विकेट लिए भने शुभम खनालले 2 तथा कप्तान विपिन प्रसाद शर्माले 1 विकेट लिए। घरेलु टोली मलेसियालाई हराउँदै फाइनल पुगेको नेपालको जितमा परिमार्जन यादवले 9 बलमा 13 रन बनाए। प्रसिद्ध जैसीले 28 बलमा 17 रन बनाए। यसैगरी शिवांश बजगाईले 13 बलमा 20 रन बनाए। रौनक श्रीवास्तव चल्न सकेनन्, उनले 1 बल खेले र त्यही बलमा एलबिडब्लुको शिकार हुन पुगे। सुगम बुढाथोकीले 14 बल खेले तर उनले पनि 1 रन मात्रै जोडे। शुभम खनालले 40 बलमा 18 रन जोड्दा जोय थापाले 53 बलमा 24 रन जोडे, उनले 3 चौका प्रहार गरे। यस्तै सचिन भट्ट र कप्तान विपिन प्रसाद शर्माले रन जोड्न सकेनन्। भट्टले 1 रन जोडे पनि शर्माले रन जोडेनन् भने अभय यादवले 12 बलको सामना गर्दा 10 रन जोडे र नेपालले पहिलो विकेट 13 रनमा गुमाएको थियो भने दोस्रो र तेस्रो विकेट 40 रनमा गुमाएको थियो। चौथो विकेट 58 रन जोड्दा गुमाएको नेपालले पाँचौँ विकेट पनि 58 रनमा गुमाएको थियो। यसै गरी छैटौँ विकेट 91 रनमा, सातौँ विकेट 92 रनमा र आठौँ विकेट पनि 92 रनमा गुमाएको नेपाल दबावमा परेको थियो। तर अन्तिममा जोय थापाले लगातार 3 चौका प्रहार गरे र जितका लागि अभय यादवले 3 रन आवश्यक हुँदा छक्का प्रहार गरेर नेपालको जित दिलाएका हुन्। नेपालको 16 वर्ष मुनिको पुरुष क्रिकेट टिमले त नेपाली खेल समर्थकलाई खुसी दिलाएकै छ। अब हेरौँ नेपाली चेलीहरूले आज साँझ नै हुने खेलमा नेपाललाई यो तहको खुसी दिलाउन सक्छन् कि सक्दैनन्। तपाईँलाई के लाग्छ? नेपाली महिला फुटबल टोलीको विजयको कामना गर्दै तपाईँ पनि आफ्ना कुराहरू र आफ्ना शुभकामनाहरू कमेन्टमा लेख्नुहोस् है त।